हेलो हेलो, आज चाहिँ मेरो जिरी बसाइ आज अन्तिम दिन हो। अहिले चाहिँ बेलुकाको 4:30 भइसकेको छ। अनि यो रुखमा बसेर कोइली होला, न्याउली हो कि कोइली कराउँदैछ। यो चाहिँ उत्तिसको रुख। ल बिचरा एक्लै कराइरहेछ, किन हो थाहा छैन। कहाँ कराएको हो रुख चाहिँ उतै हो कराइरहेछ कराउन चाहिँ। आज हाम्रो घरको राजा साहबलाई चाहिँ उता बाँधिदिएको छ, सारेको छ। यो वरिपरि सब खाइसक्यो यसले। अस्ति म आउँदा जुम्से थियो, अहिले चाहिँ यत्रो ज्याङ्गो भइसक्यो। यस्तरी हुस्सुले ढाक्छ। आज लाखे नचाहिरहेछ बजारमा, म चाहिँ गइनँ आज शनिबारको दिन, यहीँ बसेँ। नुहाइधुवाइ कपडा सबै धोएँ, सिरकहरू सुकाउनुदेखि लिएर सबै काम गरेँ। अब चाहिँ म एकचोटि यो माथि जान्छु। यो चाहिँ हाम्रो रोड है, घरमा आउने रोड यस्तो छ, पुरै ढाकिसक्यो। यहाँ पर चाहिँ खोला छ, निकै ठुलो कराइरहेछ भाइ। अरू बेला चाहिँ सानो हुन्छ नि त, अहिले बर्खामा चाहिँ त्यो हरियोहरू सबै मिसिएर ठुलो बगिरहेछ। अब म उहाँ माथि हाम्रो सासू मम्मी र सासू ससुरा बाबाको चौतारामा जान्छु। हिजो पनि मैले भिडियोमा किबी देखाएको छु, यही रोडबाटै देखिन्छ। यो चाहिँ भर्याङ। यसपालि पनि माथि जान्छु भनेको जानु पाएन, पानी परेको परेकै परेको परेकै। आज चाहिँ 2 घन्टा जति दिनमा बिहान पख लागेन, पानी परेन, घाम लाग्यो, त्यही हो। ल किबीको यता पो आएछ त भाइ। आमा जुगा, ए जुगा, आमा के गर्ने? ए आइज यहाँ, ओइ आइज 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 यहाँ आइज, यहाँ हेर न ननिस्केको, यसले मलाई टोक्नलाई। ल ए झन्डै टोकेन। यस्तो हुन्छ हजुर जुगा। के गर्नु, उसको पनि पैसा उमेर आउनुपर्छ है बिचरा। हरेक चराचुरुङ्गी जीव जन्तु किरा फटेङ्ग्रा सबैले जन्म लिनुपर्ने। ल यो चाहिँ यसपालि रोपेको हामीले इस्कुस हो। यो चाहिँ जरा फल्ने हो रे, मलाई चाहिँ थाहा थिएन दाना फल्नेमै जरा पनि फल्छ होला भनेको। हट।
जरा फल्ने चाहिँ अलिक छुट्टै हुन्छ भन्छ। कसले के हो? ए अस्ति बुद्ध जयन्तीमा होला। ढोगे, मैले पनि ढोगेँ। यस्तो छ। इस्कुस यो फर्स्टचोटि हो नि त, त्यही भएर यस्तो भइरहेछ, पहेँलो पहेँलो भएछ। फर्स्ट टाइम हो यो रोपेको, यसपालि नै हो। अर्को वर्षदेखि चाहिँ राम्रो हुन्छ होला विचारमा। ल ए हो, च्याताइसकेको छु। चौतारा हाम्रो सासू र ससुराको। यो माथिबाट चाहिँ सिँढी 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 चढेर चाहिँ चेर्दुङ पटासे भन्ने ठाउँ पुगिन्छ। पटासे चाहिँ यहीँ माथि हो, चेर्दुङ चाहिँ धेरै माथि हो, धेरै राम्रो ठाउँ छ। म चाहिँ क्याङ्सेसम्म चाहिँ गएको छु, चेर्दुङ चाहिँ पुग्नै सकिनँ म, समय पनि मिलेको छैन। कुनै दिन समय मिल्दा चाहिँ जाउँला भन्ने रहर चाहिँ छ। यो चाहिँ हाम्रो घरमाथिको देवीथान छ यहाँ, अनि जङ्गल ठुलो छ अलिकति, यस्तै छ। अब म फर्केँ घर। म चाहिँ चौतारामा यसो दर्शन गर्न आएको, अब चाहिँ घर फर्किन्छु है त म। मैले चाहिँ एउटा दाउरा भेटेर लिएर आएको, लामो छ यो, यति परसम्म छ, अनि वहाँ लामो छ यस्तो।